भिडियो खिचेको।
यो भुइँको पाइलाहरू पनि खिच ल।
भुइँमा अनि यहाँ के ओछ्याउने छैन त केही पनि होइन।
चप्पल लाउनु पर्छ नि त।
मैं पानी पानी हो गई, चलेगी क्या मरेगी क्या, पानी पानी हो गई चलेगी क्या। चप्पल यहाँ रहेछ नि त मुला, यहाँ रहेछ एउटा चप्पल, अर्को चप्पल यहाँ छ। चेटसँग यताबाट माथि गएपछि सी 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 चाहना यो दुई मुटुको रोक्न नखोज, प्रीत नबुझ्नेहरू हो, प्रीतमा डस्नेहरू हो। झन्डै काट्यो टिनले, टिनको ढोका यहाँ लगाएको रहेछ। यस्तो छ, ड्रम राखेको छ, पानीको धारा छ यहाँ, चरा मरिरहेको छ त्यहाँ, पानी आउँदो रहेछ चट्टसँगले त्यहाँ छ। यहाँबाट मुनि यस्तो छ, त्यस्तो छ। तर धनियाँ, ओहो पुदिना डल्लै परेको छ। सरर बिर्तामोडको घरि घरमा बैशाखी चलेछ। मन्दिर पनि बनाएको रहेछ यहाँ कुनामा। ल कसले के पकायो, मिठो बास्ना। बाटो त्यहाँबाट आउँछ, चोक त्यता अगाडि छ। सानो नेपाल कसले धुप बाल्यो? धुपको बास्ना आइरहेछ त अलरेडी। मन्दिर छ, बत्ती अलरेडी बलिरहेको छ, किन बालेको बिचमा बत्ती, बिजुलीको बिलको नाश। मन्दिर छ छोटोसँगले, तर मन्दिर स्याहार नभएको धेरै भएको छ। मन्दिर स्याहार गर्नुपर्ने अवस्थामा रहेछ। चट्ट लाएर स्टोरेज रुम यहाँ माथि छ। It's exam time, my revision paper, my study room. आमा, यस्तो गर्मीमा कसरी स्टडी रुम बनाउनु? ला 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 ला। तिम्रो त्यो रसालो ओठले, तिम्रो त्यो नजरको चोटले, रङ्गिन हो रङ्गिन हो। बेसन भन्छ होला चाहिँ, बेसन चाहिँ किन भन्नु सिङ्कलाई? I don't know. I don't know about the carrot, color of the carrot, carrot, I don't know the color.
खालको पनि आनन्द खाले भयो होइन।
हो नि, रिटायर लाइफ त यस्तैमा बिताउनु हो त। झ्याप्प एउटा गाडी किन्ने हो होइन, अनि टक्क बस्ने हो।
सुपारी रोप्ने वरिपरि नरिवल रोप्ने होइन।
सुनसान झ्याप्प घर चाहिँ अलि राम्रै बनाउनु पर्छ तर एसीदेखि लिएर हरेक कुराको।
तर म रिटायरै लाइफ त अझै पनि मागै नै जाइन्छ जस्तो लाग्छ। रिटायरै लाइफ छ अझै पनि मागै नै जाइन्छ जस्तो लाग्छ।
मलाई पनि पाहाड पाहाड ठाउँमै बस्न मन लाग्छ, तर अब सिरपुङै चाहिँ कुनै पनि सोच्दैन आफ्नो चाहिँ।
सिर्फे त म पनि हो।
मलाई त के र अनि मलाई त नि 8 तारिकसम्म म फ्री छु। तेरो अब शनिबारतिर छुट्टी हुँदैन होइन त, आजको दिन हो तैँले
आज शनिबार हो र?
आज शुक्रबार हो, अब आज तैँले कसो कसो गरेर पिकनिक गोटाइस् तेरो भने भोलि त छुट्टी त अनि कहाँ जाँदा भयो
होइन, भोलि पर्सि केटाहरूलाई एकछिन 1 घन्टा जति टाइम दिनु छ, मिटिङ राखिदिन्छु होइन। यो महिनाको प्लान सान कसरी गर्ने गरिदिन्छु। त्यसरी म त प्लानिङ गरेर अस्ति त्यो बेला गएको
तर भएको नि बाटो
हाइवेबाट त किन जानु, तँलाई चारतिर बाटो त हिँड्न मन छैन नि त।
होइन, कहाँ हिँड्ने त, यही त मजा भइरहेको छ नि। कहाँ हाइवेको बाटोमा हिँड ल्याङ ल्याङ गाडीहरू पुलिसले भएर कहाँ अझ ठाडो चलाउँदैछ फेरि। को हो के हो
4 लाख भन्छ
हामी हराइसकेको अवस्था छ होइन।
पुरै
सूर्यकोमा गएको
सुपारी बारीमा पुरै घानीमा
सुपारी बारीमा हराइयो हामी अहिले, घर भेटिएन। म देखाउँछु त यसलाई भने मैले, तर यो आफै पनि हरायो। अब म त हराएँ हराएँ, अब यो घर आएपछि बाटो टुङ्गियो, बाटो टुङ्गियो ए धन्न पर गाडी आउँदैछ। अनि हामी हराएर अहिले हामी कहाँ छौँ भन्ने कुराको हामीलाई कुनै ठेगान छैन, हामी हिँड्दैछौँ।
घानी छ सुपारीको।
अब चाहिँ ओह्रालो जानै पर्छ हामी कसरी पनि। अब चाहिँ उयो मन्दिरको छेउ कुरा गरौँ न,
होइन।
डिरेक्सन त्यो दिउँ। उयो माथि मन्दिर छ नि एउटा माताको मन्दिर, उता त जानै पर्छ हामी होइन, किनभने धेरै माथि हामी त होइन।
पहिला गाउँभरिका मान्छेले फाँडेको ठाउँ अनि एकजनाले कसरी सक्छ?
ला किन त्यत्रो त्यत्रो दुःख किन? होइन नि, खाजा त हामीले अहिले माथितिर खाएर आएको त्यत्रो, फेरि पास्ता बनाएको रहेछ दामी। ल्याहो अहिले त्यत्रो खाएर आएको, म त बस्दैन, म त ग्यास्ट्रिकको समस्या छ कि फेरि डरलाग्दो। पहिला थाहा
ठिकै हो त।
ठिकै हो यतिको।
कति किलो छ वेट?
7 किलो पुग्यो होला हौ। अस्ति एक महिना त्यो अगाडि 6.5 किलो थियो, 7 किलो।
ठिकै हो।
मजा आउने क्या त्यस्तो बाइकमा।
काममा त 1 लाख रुपियाँ झन्डै धेरै पर्छ। अहिले 3.5 लाख
कहाँ हो त?
सक्दैन कटेल कटेल त भेनाको।
मेमोरी क्रिएट गर्नु पऱ्यो। ए भाइ त्यहाँ मिल्दैन। बुट्टाबारी बुट्टाबारी अम्लेखगञ्ज भन्छ यो ठाउँलाई। अम्लेखगञ्जको बुट्टाबारी चाहिँ यही हो।
खोल्न अनि पो मान्छे देखिन्छ।
हो ओके जाउँ।
ठिक छ, ठिक छ, दामी। बहिनीलाई सोध,
गाडी चाहिँ अल्लाह अकबर यतिको भइसकेको छ।
बहिनी एउटा भिडियो बनाइदेऊ नि त, ऊ त्यहाँ अलिकति डिस्क्रिप्सन दिएर बनाउनु न।
टिकटक भिडियो बनाऊ। मैं पानी पानी हो गई बनाउँछौ?
हाई गाइज होइन, हामी चाहिँ अहिले यस्तो छौँ, हामीसँग दिदा बाबा अनि उहाँ चेतन बडाबा हामी छौँ।
Hi guys, please subscribe to my channel, like, subscribe and share भनेर भनिदियो।
आज हामी यो यस्तो रमाइलो मौसममा यहाँ घुम्न आएको छौँ भनेर ल ल बनाइदिन्छु।
भनेर आएको छौँ। तपाईँहरू पनि सक्नुहुन्छ भने आउनुहोस्, एकदम चिपर छ भनेर भनिदियो।
ओके, रेडी 1 2 3।
ल रेडी 1 2 3।
हे गाइस, आज चाहिँ हामीहरू यता इभिनिङ वाक गर्दाखेरि चाहिँ हामीहरू यता चिया बगानमा चाहिँ आएको छौँ। यो चिया बगान चाहिँ बिर्तामोड झापाको हो। अनि मसँग बाबा अनि दिदा बाबाहरू पनि आउनुभएको छ। अनि यो चिया बगानमा मलाई धेरै मजा आइरहेछ। Bye bye guys.
बाहिर पनि लिएर हिँड्दिनँ भन्ने मेरो कुरो हो। अनि यतिकैमा हिँड्छु। बाइकहरू रिन्यू गर्न वर्षको 7,000, गाडीको रिन्यू गर्न गाडी किन्न सजिलो छैन नि त। गाडी लगभग वर्षको रिन्यूमा मात्रै सरकारको राजस्व 30,000 तिर्नु वर्षको। भन्न चाहिँ गाडी हो कि झ्याप झ्याप हरेक वर्ष 30,000 तिर्नुपर्छ।
वर्षै पछि तिरिरहनुपर्छ एकचोटि। त्यो गाडी एकचोटि किन्दा एकचोटि फर्स्टमा तिरेर सक्यो,
कति तिर्नुपर्छ?
त्यो गाडीको भ्यालु कति छ त्यही अनुसार हुन्छ।
भ्यालु अनुसार पो हुन्छ पर्सेन्टेजमा।
6.5%। 6.5%।
ए सस्तो त कहाँ, यहाँ त भ्यालु अनुसार एउटै दाम हो, बिग्रेर सकिसक्दा पनि उही दाम हो। किन्दा नयाँमा जति तिरेको छ नि 15 वर्ष पछाडि पनि त्यति नै हो तिर्नु। के कसलाई निकाल्नु नि? एम्बापेलाई निकाल, बाङ्गो हान्नु। हेर त मान्छे के को कोरोना
Well, it's been a difficult 12, 14 months or so because of the COVID pandemic across the globe. But at least now,
Covid pandemic भन्दैछ त, के भनेको?
an opportunity to revive what it's like to have.
Hello, म दमक। ए दक्षिणकालीमा भेटौँ।